मैले चाहिँ पसलबाट पराठा लिएर आएँ। श्रीमानज्यूले मेवा काटेर साँध्न थाल्नु भएको छ। मैले अलिकति प्यानमा घिउ हालेर त्यो पराठालाई तताएँ। अनि त्यसपछि एउटा अम्लेट बनाएर हालेँ। त्यसमा चाहिँ अलिअलि केचप हालेँ। त्यसपछि टिमुरको छोप हालेँ। अनि त्यसपछि भयोभरको भेजिटेबलहरू हाल्ने। भेजिटेबल भन्नाले चना, काँक्रो, खोर्सानी, अनि त्यसपछि प्याज, धनियाँ हालेँ। त्यसपछि मेरो बुढा साइडमा बसेर भन्दै थियो, "ओहो बुढी, यो त एकदम मिठो होला जस्तो छ हेर्दै" भन्नुभयो। अनि यो मेरो स्टाइलको काठी रोल हो क्या बुढा भनेर भने मैले। अनि त्यसपछि यो काठी रोललाई बेटारे, हेर्दा त यमी यमी देखेछ। अनि अर्को एउटा पनि बेटारे, दुईजना छ नि त, बुढाबुढी मिलेर टक्क पारेर खानु पऱ्यो नि त, हड्डी हाँस्छ नि त यस्तो मिठो मिठो खाना लाग्दाखेरि त। अनि त्यसपछि मैले बेरेर रेडी गरेँ, तरकारी र काठी रोल रेडी भयो मेरो स्टाइलको। अनि त्यसपछि बुढालाई दिएँ, बुढाको पनि हड्डी हाँस्दै हाँस्दै खाइरहनु भएको छ, यमी छ भन्नुभएको छ, तर सबै पोख्नुभयो। मेरो छोरो पनि खुसी भयो। बाई।